नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। र आज फेरि पनि मैले BBS first year business स्ट्याटिस्टिक्सको स्टुडेन्टहरूको लागि यो कोरिलेसन च्याप्टरबाट यो क्वेसन लिएर आएको छु। र क्वेसन यस्तो छ, compute the Spearman's rank correlation for the given values. Rank correlation निकाल्न भनेको छ। र सबभन्दा पहिला हामीले चिन्नुपर्ने हुन्छ कि यो रिपिटेड ऱ्याङ्कको केस हो या नन रिपिटेड ऱ्याङ्कको केस हो। नन रिपिटेड ऱ्याङ्कको केस कस्तो र रिपिटेड ऱ्याङ्कको केस भन्दा कस्तो भन्दाखेरि, अब जस्तो यहाँ तपाईँको यहाँ एक्सको भ्यालुहरू हेरिराख्नु भएको छ, यो एक्सको भ्यालु या वाइको भ्यालुमध्ये कुनै एउटा कुनै पनि भ्यालु रिपिटेड भएको छ कि छैन, दोहोरिएको छ कि छैन। जस्तै 30, 50, 90, 25, 75, 120, 128, 135, 20, 40 कुनै पनि भ्यालु दोहोरिएको छैन। वाइमा हेरौँ, 40, 60, 70, 20, 80, 125, 130, 140, 90, 85, यहाँ कुनै पनि भ्यालु दोहोरिएको छैन। यहाँ कुनै पनि भ्यालु दोहोरिएको छैन भने यो नन रिपिटेड ऱ्याङ्कको केस भयो। यसको फर्मुला हुन्छ 1 minus 6 summation d square upon n n square minus 1। र रिपिटेड केसको फर्मुला हेर्नको लागि यो I button यहाँ हेर्नुभएको छ, त्यहाँ गएर त्यो क्वेसन कसरी गर्ने भनेर हेर्न सक्नुहुन्छ। सो अब यसको सोल्युसनतिर लागौँ। हाम्रो क्यालकुलेसन अफ सोल्युसनमा calculation of rank correlation coefficient, यसमा के के गरिन्छ त भन्दाखेरि एक्स why हुन्छ, ऱ्याङ्क एक्सको हुन्छ, ऱ्याङ्क वाइको हुन्छ। एक्सको ऱ्याङ्कलाई R1 र वाइको ऱ्याङ्कलाई R2 र डी निकालिन्छ। दुईटाको डिफ्रेन्स are difference भनेको R1 minus R2 हुन्छ र फेरि डी स्क्वायर हुन्छ। र यसको डाटा हेरौँ। यसमा हेर्नुहोस् होला, यो यसरी भ्यालु दियो एक्स र वाइको, होइन। अनि त्यसपछि हाम्रो के भयो त भन्दाखेरि तपाईँको ऱ्याङ्क इन एक्समा R1ले डिनोट गरिन्छ। कसरी डिनोट गरिएको छ भन्दाखेरि जुन सबैभन्दा ठुलो नम्बर छ त्यसलाई 1 लेख्ने, अनि त्यसपछिको सानोलाई 2, अनि त्यसपछिको झन् सानोलाई त्यसरी त्यसरी लेख्दै लेख्दै जाने, होइन। अब टोटल नम्बर भनेको हाम्रो यहाँ टोटल के अरे तपाईँको 10वटा छ, होइन, टोटलमा 10वटा छ नम्बरहरू। सो यहाँ 135 हाइएस्ट भयो एक्समा, त्यही भएर 1, त्यसपछिको 128 2, 120 छ, त्यसपछि सानो 23, 120 पछि एकैचोटि 90 छ 4, 90 पछि 75 छ 5, 75 पछि तपाईँको 50 छ 6, 50 पछि 40 छ 7, 40 पछि 30 छ 8, 30 पछि 25 छ 9 र सबभन्दा सानो नम्बर यहाँ 20 रहेको छ, त्यही भएर त्यसको ऱ्याङ्क लास्ट भनेको 10 भयो। र त्यस्तै गरी ऱ्याङ्क इन why हेरौँ। ऱ्याङ्क इन why भनेको सबभन्दा ठुलो नम्बर यहाँ मैले धेरै दिएको छु, 140 छ, त्यही भएर 1 भयो, 130को 2, 125को 3, त्यसपछिको सानो भएको 90 छ 4, त्यसपछिको 85 भनेको 5, त्यसपछिको 80 छ 6, त्यसपछिको 70 छ 7, त्यसपछिको 60 छ 8, त्यसपछिको सानो 49 र सबैभन्दा सानो यहाँ पनि 20 रहेको छ, त्यो भएर त्यसको ऱ्याङ्क भयो 10। र डी भनेको R1 minus R2 छ, जस्तो 8 माइनस 9 भनेको -1, 6 minus 8 -2, 4 minus 7 भनेको -3, 9 माइनस 10 भनेको -1, 5 माइनस 6 भनेको -1, 3 माइनस 3 भनेको 0, 2 माइनस 2 भनेको 0, 1 माइनस 1 भनेको 0, 10 माइनस 4 भनेको 6, 7 माइनस 5 भनेको 2। र डी स्क्वायर भनेको माइनस यो जस्तो यो भ्यालु दिएको छ यसको स्क्वायर हुन्छ -1को स्क्वायर 1, -2को स्क्वायर 4, -3को स्क्वायर 9, -1को स्क्वायर 1, -1को स्क्वायर 1, 0को स्क्वायर 0, 0को स्क्वायर 0, 0को स्क्वायर 0, 6को स्क्वायर 36, 2को स्क्वायर 4। सबै टोटल गर्दाखेरि यसरी यो सबै टोटल गर्दाखेरि तपाईँको समेसन डी स्क्वायर भनेको 56 भएको छ। समेसन डी स्क्वायर भनेको 56 भएको छ। र अब चाहिँ हामी क्यालकुलेसनतिर लागौँ। Here number of paired observation भनेको 10 and we know that rank correlation coefficient is given by R is equal to 1 minus 6 summation d square upon n n square minus 1। र भ्यालु पुट गरौँ, समेसन डी स्क्वायरको भ्यालु यहाँ 56, हैन, यहाँ हेर्नुहोस् समेसन डी स्क्वायरको भ्यालु 56 छ। त्यसै गरी एन भनेको 10, 10 square minus 1, 6 into 56 भनेको 336 upon 990। र यसरी गर्दाखेरि 1 माइनस 0.34 गर्दाखेरि हाम्रो एन्सर आयो 0.66। र यो एकदमै सजिलो क्वेसन थियो। तपाईँहरू सजिलो क्वेसन पनि हेर्नुहोस्, गाह्रो मात्रै नहेर्नुहोस्, किनभने सजिलो हामीले बिर्स्यौँ भने हामीलाई एकदमै पछुतो लाग्ने हुन्छ। So thank you for watching this video.